ओनेसिमसको जीवनका राम्रो पक्षहरू चाहिँ के छन्? उसका जीवनका राम्रो पक्षहरू, गुड क्वालिटिज है। नम्बर 1, पावल साथै फिलिमन दुवैको निम्ति चाहिँ काम लाग्ने भएर भनेर चाहिँ भर्स 11 पदले भन्छ। आमेन। र 2मा चाहिँ पावलको हृदयको टुक्रा बनिसकेको अवस्था थियो, भर्स 12 ले त्यो कुरो भन्छ। अनि पावलको लेख अनुसार चाहिँ तिनीहरूको भेटपछि ओनेसिमसको आत्मिक जीवन चाहिँ प्रथमचोटि परिवर्तन भइसकेको थियो। हालेलुया। त्यति मात्रै होइन, किनकि जबसम्म मानिस आत्मामा नयाँ गरी जन्मदैन तबसम्म उसले म को हुँ, को हुँ, म को हुँ भनेर उसले चिनेको हुँदैन भन्छ। That's true. त्यसै कारणले यूहन्ना 3 अध्यायले भन्छ कि you must be born again, तिमी नयाँ गरी जन्मने आवश्यक छ भनेर त्यहाँनिर हामीलाई बाइबलले भन्दछ है। किनभने शारीरिक जीवनलाई चिन्नको निम्ति चाहिँ सबैभन्दा पहिलो चाहिँ प्रत्येक व्यक्ति आत्मिक जीवनमा नयाँ गरी जन्मेको हुनुपर्छ। तब मानिसको जीवन चाहिँ भित्रबाट परिवर्तन हुन्छ, तब उसको बाहिरी जीवन पनि परिवर्तन हुँदछ। र जब मानिस भित्र रूपमा चाहिँ नयाँ गरी जन्मेर भित्र रूपबाट जब मानिस चाहिँ परिवर्तन हुन्छ भन्नेलाई चाहिँ अनि त्यो कुरो बाहिर रूपमा पनि देखिन्छ। किनभने बाइबलले हामीलाई यो पनि भन्छ कि हामी भित्र जे छ त्यो बाहिर देखिन्छ भनेर पनि हामीलाई भन्दछ है। नम्बर 3 मा चाहिँ ओनेसिमसमा छोरामा हुने गुण सृजना भएको, यसै कारण पावल तिनलाई मेरो छोरा भनी सम्बोधन गर्छन्। जसरी प्रभु यीशु ख्रीष्टलाई पिता परमेश्वरले यिनी मेरा प्रिय पुत्र हुन् भनी चाहिँ मत्ती 3:17 अध्यायमा त्यो 17 चाहिँ परमेश्वरले है त्यो वचनमा त्यो लेखिएको छ। हालेलुया। नम्बर 4 मा चाहिँ पावल फिलिमनलाई सल्लाह दिँदै अब उसो ओनेसिमसलाई नोकर जस्तो होइन तर आफ्नै भाइ जस्तो व्यवहार गर्ने विशेष गरेर प्रभुमा त्यो जोड दिँदछ, जो 16 पदमा त्यो कुरा हामी पाउँदछौँ। वाह, हालेलुया। एउटा नोकरदेखि अब उसलाई भाइको त्यहाँ सम्बन्धमा गाँस्ने कुरो यहाँनिर पावलले गर्दछ। नम्बर 5 मा 17 पदमा पावल अझ जोड दिँदै मलाई झै भन्छन् है। फिलिमनले पावललाई जुन दृष्टिकोणले हेर्ने गर्थे त्यही दृष्टिकोणले ओनेसिमसलाई पनि हेरिदिने सल्लाह दिँदछ। हालेलुया। फिलिमनले जसरी पावललाई जुन दृष्टिकोणले हेर्छ अनि ओनेसिमसलाई पनि तिमीले त्यही दृष्टिकोणले हेर भनेर पावलले यहाँ सुझाव दिँदछ। आमेन। जसरी बाबुको सट्टामा छोरालाई प्रस्तुत गरिन्छ, मत्ती 21:37 पद त्यो कुरा हामी पाउँदछौँ। नम्बर 6 मा चाहिँ ओनेसिमस पावल कलसीको मण्डली र तुखिकसका निम्ति एक कर्मठ र काम लाग्ने सहकर्मी थिए। कलसीको किताब 4:9 पदले त्यो कुरो भन्दछ। पावल तिनलाई एक असल विश्वासी हुन् भनी परिचय दिँदछन्। अब तिनी पावलको छोरा होइनन् तर प्रिय भाइ बन्न रुचाउँछन्। हालेलुया, ग्लोरी टु गड। र ओनेसिमसको जीवनबाट चाहिँ आज हामीले सिक्न पर्ने थुप्रै यस्ता राम्रा राम्रा कुराहरू छन् है, राम्रो राम्रो कुराहरू छन्। किनभने ओनेसिमसको भेट चाहिँ पावलसँग भयो अनि पावलसँगको भेटपछि चाहिँ अनि उनी टोटली परिवर्तन भएको छ र उसको पहिलाको जीवन चाहिँ परिवर्तन भएको छ। यदि ओनेसिमसको भेट चाहिँ पावलसँग थियो, त्यो कारागारमा नभएको भए सायद ओनेसिमस चाहिँ अनि बेकम्बको र तुच्छ नै काम नलाग्ने नालायक नै भएर ऊ जान्थ्यो र ऊ पतन भएर जान्थ्यो। तर it was God's plan, परमेश्वरको अनुग्रह ओनेसिमसमा भएको कारणले गर्दाखेरि चाहिँ उसको जीवन चाहिँ टोटली परिवर्तन भएको कुरा पाउँदछौँ र उसको जीवनबाट हामी राम्रो राम्रो कुरा पनि यहाँ सिक्दैछौँ। हालेलुया। परमेश्वरको वचन चाहिँ नि ठिक समयमा ठिक व्यक्तिसँग पुग्यो भने अनि त्यसले त्यो व्यक्तिको जीवन परिवर्तन गर्दो रहेछ, गर्छ। हालेलुया। परमेश्वरको वचन चाहिँ ठिक समयमा अनि ठिक व्यक्तिबाट अनि ठिक त्यो मान्छेलाई चाहिँ जब पुग्छ नि अनि उसको जीवन परिवर्तन हुन्छ। आज हाम्रो जीवनमा पनि यहाँ है जति पनि हाम्रो भाइहरू बहिनीहरू अनि तपाईँहरूको जीवनमा पनि परमेश्वरको वचन चाहिँ अहिले जवान हुँदा नै यो समयमा नै ठिक समयमा नै तपाईँले परमेश्वरको वचन चाहिँ ठिक मानिसबाट चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ अनि तपाईँको जीवन चाहिँ परिवर्तन भएर गएको है, तपाईँको जीवन चाहिँ परिवर्तन भएर जाँदछ। जसरी ओनेसिमसको जीवन चाहिँ यहाँ परिवर्तन भएको कुरा हामी पाउँदछौँ। परमेश्वरको वचन पनि ठिक व्यक्तिको माध्यमद्वारा प्रचार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यस पाठमा हामी सिक्न सक्छौँ।
है। परमेश्वरको वचन चाहिँ ठिक व्यक्तिबाट पनि प्रचारिनुपर्छ भन्ने कुरो पनि त्यो कुरो पनि हामी सिक्दछौँ। मलाई थाहा छैन आज तपाईँहरूले कस्तो प्रकारको शिक्षा पाइरहनु भएको छ है। अनि किनभने हामीलाई चाहिँ हाम्रो जीवनमा यो पृथ्वीमा हामीलाई रहन्जेलसम्म हामीलाई मेन्टरहरूको पनि हामीलाई खाँचो पर्छ, हामीलाई सल्लाहकारहरूको हामीलाई खाँचो पर्छ, जसले हामीलाई काउन्सिल गर्छ, सल्लाह दिन्छ हामीलाई हाम्रो आत्मिक जीवनमा बढ्नको लागि, कतिवटा कुरो नबुझेको कुरो सोध्नको लागि हैन। जब हामी कुनै कुरो हामी बुझ्दैनौँ अनि त्यसको लागि सल्लाहहरू हामी लिन पर्ने हुन्छ। मेरो पनि कसै एकजना मेन्टर हुनुहुन्छ जसलाई जब म कुराहरू कतिवटा कुरा बुझ्दिनँ, जीवनमा कतिवटा परिस्थिति कतिवटा कुरा आउँदाखेरि अनि उनी कहाँ म जान्छु र उसलाई म सोध्छु। र त्यसरी नै हाम्रो जीवनमा पनि मेन्टर हुन एकदमै खाँचो छ। म तपाईँहरूलाई यो सल्लाह दिन्छु। अनि त्यो हुनैपर्छ भन्ने पनि छैन है। कतिजनाले चाहिँ के विश्वास गर्छ भने पवित्र आत्माले सबै सिकाइहाल्छ भन्ने कुरो त्यो पनि उनीहरूले विश्वास गर्छ। हो, पवित्र आत्माले हाम्रो कमजोरीमा हामीलाई सहायता गर्छ, तर कतिवटा कुरो हामीलाई हाम्रो मेन्टरिङको पनि हामीलाई खाँचो पर्दछ। हालेलुया। त्यसले गर्दाखेरि अनि तपाईहरूलाई कसैको तपाईलाई सल्लाह एकदमै चाहिन्छ, किनभने यी समयहरूमा जसले चाहिँ तपाईलाई आत्मिक जीवनमा बढ्नमा तपाईलाई मद्दत पुर्याउँदछ। यी दिनहरूमा थुप्रै प्रभुका दासहरू हामी पाउँदछौँ, थुप्रै प्रभुका है जनहरू हामी पाउँदछौँ जसले परमेश्वरको वचन राम्रोसँग खिलाउन सक्दछ, जसले परमेश्वरको वचन चाहिँ राम्रोसँग चाहिँ सिकाउन सक्दछ। र फिलिमनसँग पनि परमेश्वरको वचन थियो अनि पावलसँग पनि त्यही परमेश्वरको वचन थियो, तर फिलिमनको वचनले ओनेसिमसको जीवन परिवर्तन भएन भन्छ। उसले ओनेसिमसलाई प्रचार गरेन, तर पावलसँग पनि त्यही परमेश्वरको वचन थियो अनि पावलले चाहिँ ओनेसिमसको जीवनलाई चाहिँ परिवर्तन गरेको कुरा हामी पाउँदछौँ। That's the different है। र ओनेसिमसको जीवन मात्रै परिवर्तन भएन भन्छ, तर उसले पावलबाट थुप्रै व्यवहारिक कुराहरू पनि सिकेको कुरा हामी त्यो कुरो पाउँदछौँ। जस्तै गुरुको सेवा गर्नु, परमेश्वर र परमेश्वरको अभिषेक जनहरूको सेवा गर्नु र उनीहरूको अधीनतामा रहनु, आफूले पाएको जिम्मेवारी चाहिँ ठिक प्रकारले चाहिँ निभाउनु भन्ने कुरो, यस्ता कुराहरू अनि ओनेसिमसले पावलको जीवनबाट सिकेको थियो। र प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कोही मालिक हुने इच्छा गर्छ भने पहिलो त्यो नोकर बनोस् भनेर परमेश्वरको वचनले पनि यहाँ भन्दछ। र यससम्म म यहाँहरूलाई सानो एउटा उदाहरण भन्छु। अर्केस्ट्राको निर्देशक चाहिँ एकचोटि 5 स्टार होटलमा चाहिँ ऊ जान्छ अनि उता अब है निर्देशक एकदमै प्रख्यात व्यक्ति, एकदमै पैसा भएको मान्छे, एकदमै धनी मान्छे। अनि त्यो 5 स्टार होटलमा जब ऊ जान्छ अनि उसले चाहिँ साधारण लुगा लगाएको हुन्छ अनि उसले पेन्टको सट्टामा हाफ पेन्ट लगाएको हुन्छ र सर्टको सट्टामा टी सर्ट लगाएको हुन्छ र एउटा हवाई चप्पल लगाएको हुन्छ। र जब त्यो होटलमा जान्छ अनि रिसेप्सनिस्टले चाहिँ उसलाई चाहिँ त्यहाँनिर रुम दिँदैन। उसको पहिरन हेरेर, उसको जुन चाहिँ ड्रेसअपहरू हेरेर चाहिँ अनि उसलाई त्यहाँ रुम दिँदैन। र यसपछि ऊ चाहिँ अनि यो अर्केस्ट्रा चाहिँ अनि ऊ फर्केर चाहिँ आउँदै गरेको हुन्छ, बाहिर निक्लिँदै गरेको हुन्छ। त्यति बेला ठिकै त्यहीँनिर चाहिँ अनि गेटमा चाहिँ उसले चाहिँ त्यो होटलको मालिकलाई भेट्छ। अनि होटलको मालिकले अर्केस्ट्रालाई देख्ने बित्तिकै ऊ छक्कै पर्छ अनि उसले भन्छ, अनि तपाईँ मेरो होटलमा भनेर ऊ छक्कै पर्छ है। अनि उसले अभिवादन गर्छ। अनि त्यसपछि उसले भन्छ, अर्केस्ट्राले भन्छ, म तपाईँको आज एक रातको लागि बस्न आएको थिएँ तर यहाँ रुम छैन रहेछ र यसकारण म फर्किँदैछु भनेर उसले भन्छ है। अनि ऊ छक्कै पर्छ, होटलको मालिक छक्कै पर्छ, किनभने उसलाई थाहा छ कि त्यहाँ रुम छ भनेर थाहा छ। अनि उसले साथमा लगेर भित्र जान्छ, रिसेप्सन कहाँ जान्छ र रिसेप्सनिस्टलाई चाहिँ अनि होटलको मालिकले चाहिँ धेरै गाली दिन्छ। उसले भन्छ, do not know है, तिमीलाई थाहा छैन उहाँ चाहिँ को हो भनेर। अनि त्यस प्रकारले उसले चाहिँ थुप्रै गाली दिन्छ। अनि अन्तमा त्यो रिसेप्सनिस्टले चाहिँ अर्केस्ट्रालाई चाहिँ उसले एकदमै माफ माग्छ है, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई चिनिनँ भन्दै उसले भन्छ। अनि यहाँनिर चाहिँ अर्केस्ट्राले चाहिँ उसले चाहिँ अन्तमा उसले के भन्छ भने त्यो रिसेप्सनिस्टलाई चाहिँ के भन्छ भने, त्यो तिम्रो कमजोरी मानसिकताको उपज हो है, याद गर्नुहोस्, एभ्रीबडी is somebody भनेर चाहिँ उसले त्यति कुरो भनिरहेको छ। हालेलुया। ओनेसिमस फिलिमनको नजरमा चाहिँ केवल एक बेकम्म काम नलायक नै मात्र थियो, तर परमेश्वरको नजरमा चाहिँ ओनेसिमस चाहिँ एउटा महान व्यक्ति थियो। त्यति मात्रै होइन, परमेश्वरले चाहिँ अनि त्यति मात्रै होइन, एउटा महान व्यक्ति थियो जो पछिबाट सन्त पावलको पुत्र फिलिमनको सहकर्मी हुन पुग्यो। हालेलुया। आज ओनेसिमसलाई परमेश्वरले महान रूपमा अनि यसरी उचालेको हामी त्यो कुरा हामी पाउँदछौँ।
बाइबलले नि भजन सङ्ग्रह 113 यसो भन्छ, 113 को 7 अनि 8 पदमा यसो भन्छ, परमेश्वरले मानिसलाई घुरेनबाट र खरानीको थुप्रोबाट उठाउनुहुन्छ र राजकुमारहरूसित बसाउनुहुन्छ भनेर भजन 133 को 7 अनि 8 पदमा यो कुरो लेखेको छ। Glory to God, amen, hallelujah. परमेश्वरले यदि चाहनुभयो भने आज तपाईलाई अनि मलाई यदि परमेश्वरले चाहनु भने, किनभने यो परमेश्वरको प्रतिज्ञा हो, आज घुरेनबाट खरानीको थुप्रोबाट उठाउनुहुन्छ अरे र राजकुमारहरूसित बसाउनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। मेरो प्यारो भाइ बहिनीहरू, तपाईहरू जस्तै अवस्थामा तपाईँ हुनुहुन्छ, जहाँ तपाईँ हुनुहुन्छ र तपाईँ ओनेसिमस जस्तै तपाईँ ओझलमा हुनुहुन्छ होला, मानिसले तपाईँलाई नचिन्ला, मानिसले तपाईँलाई पत्यारा नगर्ला, मानिसले तपाईँलाई घृणा गर्ला, अथवा तपाईँ एउटा फिलाएका व्यक्ति हुनुहुन्छ होला, हैन, अनि तपाईँलाई मानिसले घृणा गर्ला अथवा घृणा गरेको हुनसक्छ र तपाईँको जीवनलाई तुच्छ ठानेको हुनसक्छ। तपाईँ हरेसको जीवन जिरहेको होला, हैन, तपाईँमा कुनै पनि त्यस्तो त्यो योग्यताहरू नहोला। तर तपाईँलाई म के भन्छु भने आज विशेष कि परमेश्वरमा तपाईँ भरोसा गर्नुहोस्, परमेश्वरमा तपाईँ विश्वास राख्नुहोस् कि उहाँले तपाईँको जीवनमा अचम्म तपाईँलाई प्रकारले तपाईँलाई प्रयोग गर्न सक्नुहुनेछ। यदि परमेश्वरले चाहिँ आज ओनेसिमसलाई प्रयोग गर्न सक्नुहुन्छ भने आज किन परमेश्वरले तपाईँ र मलाई पनि प्रयोग नगर्ने? त यसको लागि तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। अनि परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। बाइबलले भन्दछ हामीलाई है, मानिसले चाहिँ बाहिर रूप हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ हाम्रो हृदय नै हेर्नुहुन्छ। त्यसको लागि हामी तयारी हुनुपर्छ। कतिजना भाइ बहिनीले चाहिँ मुखले मात्रै भन्छ, मुखले मात्रै त्यो कुरो गर्छ, तर उसले हृदयले चाहिँ स्वीकार गरेको हुँदैन। त्यसले गर्दा हामी भित्र हृदयले नै हामी स्वीकार गरेको हुनुपर्छ। तर नम्बर 1 चाहिँ के हो भनेदेखिलाई चाहिँ कि हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता, उद्धारकर्ता भनेर हाम्रो हृदयद्वारा नै हामीले चाहिँ त्यो कन्फेस गरेको हुनुपर्छ। भित्रबाट नै हामीले त्यो प्रभुलाई चाहिँ हामीले लिएको हुनुपर्छ। तब मात्रै हामीलाई परमेश्वरको वचनले काम गर्छ, नत्र भने परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्नु सक्दैन। यसले गर्दाखेरि तपाईँले जहाँ पनि जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ हरेस नखानुहोस् र परमेश्वरमा बढ्दै जानुहोस्। र परमेश्वरको काम गर्ने तरिकाहरू थुप्रै छ, थुप्रै प्रकारले तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको काम गर्नको लागि र परमेश्वरमा हुनको लागि है तपाईँ पास्टरै हुनु पर्दैन, तपाईँ प्रचारकै हुनु पर्दैन, तपाईँ इभान्जलिस्टहरू हुनु पर्दैन, हैन, तपाईँ बाइबल बोकेर झोला बोकेर हिँड्नु पर्दैन। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले प्रभुको महिमा गर्न सक्नुहुन्छ। तपाईँ काम गरेर पनि है तपाईँको सपोर्टले पनि तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। थुप्रै यस्ता व्यक्तिहरू छन् संसारमा जोहरू चाहिँ पास्टर होइन, प्रचारक होइन, तर उनीहरूले महान रूपमा परमेश्वरको काम गरिरहेको हामी पाउँदछौँ। जस्तै कोलगेट कम्पनीको जो मालिक, जसको नाम चाहिँ कोलगेट नै हो, र आज सारा संसारभरि नै उसले चाहिँ स्पोन्सर गरेर मानिसहरूलाई मद्दत गरेर अनि प्रभुको राज्यमा ठुलो योगदान पुर्याएको कुरा हामी पाउँदछौँ। मैले एउटा मान्छेसँग भेट गर्ने मौका पाएको थिएँ काठमाडौँमा, र उहाँको नाम चाहिँ हो क्रिस्टोफर, र उहाँ चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ। र अस्ट्रेलियामा चाहिँ उहाँको चाहिँ त्यो रेसिङ कारको चाहिँ कारखाना रहेछ है, र त्यहाँको मालिक उहाँ चाहिँ, र उहाँ चाहिँ पास्टर होइन, प्रचारक पनि होइन, तर सिम्पल उहाँ प्रभुको दास हुनुहुन्छ, प्रभुको छोरा हुनुहुन्छ, र उहाँले चाहिँ परमेश्वरको काम अचम्म प्रकारले गर्नु भइरहेको छ, सपोर्टहरू गरेर मानिसहरूलाई है उत्साह दिएर र यसरी परमेश्वरको काम गरिरहेको हामी पाउँदछौँ। यसले गर्दाखेरि आज परमेश्वरको काम गर्ने तरिकाहरू अनि बेग्लै बेग्लै छ, तर हाम्रो जीवन हामी प्रभुलाई दिउँ, हाम्रो जीवनबाट प्रभुको महिमा हुनुपर्छ अनि प्रभुले अचम्म प्रकारले हामीलाई चाहिँ प्रयोग गर्नुहुनेछ। हालेलुया, ग्लोरी टु गड। परमेश्वरलाई धन्यवाद होस् र यो वचनद्वारा अवश्य नै यहाँहरूले केही उत्साह पाउनुभएको छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। God bless you all. Jay Masih.